नमस्कार। रेडियो सुनेर तथा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई म फेरि पनि हार्दिक अभिनन्दन गर्न चाहन्छु। म लेखमणि खड्का, सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एस.ई.ई. तयारीका लागि दूरशिक्षा कार्यक्रम अन्तर्गत विज्ञान विषयको यो छैटौँ एपिसोडमा फेरि पनि सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। हामीले योभन्दा अघिल्लो पाँचौँ सेसनमा हामीले प्रेसरको चापको बारेमा र त्यसको उपयोगिता, चापका नियमहरू, त्यसको बारेमा हामीले छलफल गरेका थियौँ र आजको यो एपिसोडमा हामीले यो तापको बारेमा चर्चा गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, ताप, हिट इनर्जी, ताप एक प्रकारको शक्ति हो। हामीले पहिलेदेखि पढिरहेका छौँ। विभिन्न प्रकारका शक्तिहरू, ताप शक्ति, प्रकाश शक्ति, चुम्बकीय शक्ति, सौर्य शक्ति, आणविक शक्ति, विभिन्न प्रकारका शक्तिहरूमध्ये यो ताप पनि एक प्रकारको शक्ति हो। यसले आधुनिक भौतिक विज्ञानको क्षेत्रमा यो ताप इनर्जीबाट हामीले थुप्रै थुप्रै उपलब्धिहरू प्राप्त गरेका छौँ। यो तापको बारेमा हामीले यहाँ चर्चा गर्दाखेरि हामीले मुख्यतया यो ताप युनिटभित्र हामीले ताप, तापक्रम, ताप मापक यन्त्रहरू, ताप समीकरण र विशिष्ट ताप धारण क्षमताको बारेमा त्यो विषयवस्तु अन्तर्गत रहेर हामी केन्द्रित भएर छलफल गर्नेछौँ। अब यो कुराहरू गरिरहँदा यो ताप भनेको के हो भन्ने कुरा हामीले पहिलो अघिल्लो कक्षाहरूमा हामीले पढेका थियौँ। त्यसलाई यसो रिथिङ्किङ गरौँ। अब ताप भनेको के हो त? ताप भनेको एक प्रकारको शक्ति हो, शक्तिको प्रकार हो। अब कस्तो शक्ति भने हामीले यो युनिभर्समा, ब्रह्माण्डमा अस्तित्वमा रहेका सम्पूर्ण वस्तुहरूको यो कम्पाउन्ड हेऱ्यौँ भने, यिनीहरूको संरचना हेऱ्यौँ भने यिनीहरू कसरी बनेका हुन्छन् भने अणु तथा परमाणुहरूको संयोजनबाट, तिनीहरूबाट पदार्थहरू बनेका हुन्छन्। तत्त्वको सबभन्दा सानो एकाइलाई हामीले चाहिँ परमाणु भन्छौँ। त्यसै गरी कम्पाउन्डको, यौगिकको सबभन्दा सानो एकाइलाई हामीले अणु भनेर भन्छौँ। कुनै पनि वस्तुहरू बन्दाखेरि त्यसका अणु परमाणुहरू खाँदिएर वस्तु बनेको हुन्छ। मानौ एउटा वस्तु भयो, त्यो वस्तुका अणुहरू त्यो वस्तुको पिण्ड कति छ भन्ने कुरामा निर्भर गर्छ। धेरै पिण्ड भएको ठुलो वस्तुमा त्यसका परमाणुहरू, अणुहरूको सङ्ख्या पनि धेरै हुन्छ विद्यार्थी भाइ बहिनीहरू। र वस्तुको पिण्ड थोरै छ, त्यसको संरचना आकार सानो छ भने त्यसको संरचनामा बनेका परमाणु अणुहरूको सङ्ख्या पनि कम हुन्छ। कुनै पनि पदार्थका एउटा अणुमा बाह्य शक्तिको प्रभाव पर्ने हो भने, त्यसलाई बाहिरबाट फोर्स लगाउने हो भने अथवा दबाब दिने हो भने, शक्तिको दबाब पर्ने हो भने त्यस पदार्थका अणुहरूमा चाहिँ कम्पन पैदा हुन्छ विद्यार्थी भाइहरू, कम्पन पैदा हुन्छ र तिनीहरू कम्पनको कारणले तिनीहरू चालमा आउँछन्, मोसन अवस्थामा आउँछन्। कुनै पदार्थको एउटा अणुमा चाल उत्पन्न हुने बित्तिकै त्यो अणुले आफूसँगै जोडिएर रहेका अन्य अणुहरूलाई पनि त्यसले धकेल्छ र त्यो कम्पनको प्रसारण एकबाट अर्को, अर्कोबाट अर्को, अर्कोबाट अर्को गर्दै सम्पूर्ण अणुहरूमा त्यो कम्पनको प्रसारण पुग्ने गर्छ। तसर्थ पदार्थका यी एउटा अणुमा हामीले शक्तिको प्रयोग गर्ने हो भने त्यो अणु चालमा आएर त्यो एउटा अणुबाट प्रत्येक अणुहरूमा चालको प्रसारण हुन्छ। त्यो चाललाई हामीले गति शक्ति भन्छौँ, चाल शक्ति, काइनेटिक इनर्जी। तसर्थ पदार्थमा भएका जति पनि अणुहरूमा छन् ती अणुहरूमा, खाँदिएर रहेका अणुहरूमा एउटा अणु चालमा आउने बित्तिकै त्यो चालको प्रसारण भएर सम्पूर्ण अणुहरूमा त्यसको प्रसारण भइसक्छ। तसर्थ यिनै पदार्थका सम्पूर्ण अणुहरूमा भएको गति शक्तिलाई, काइनेटिक इनर्जीलाई हामीले जोड्यौँ भने त्यो काइनेटिक इनर्जीको योगफललाई हामीले ताप शक्ति भनेर भन्छौँ। फेरि एकचोटि भनौँ, पदार्थका जति पनि अणुहरू छन् ती सबै अणुहरूमा भएको काइनेटिक इनर्जी अर्थात् गति शक्तिको योगफललाई ताप शक्ति भनेर भनिन्छ।
हामीले यहाँ लेखेका छौँ, पदार्थका सम्पूर्ण अणुहरूमा हुने गति शक्तिको समष्टिगत योगफललाई ताप शक्ति भनिन्छ। यो इनर्जी हो। अब त्यो कुनै पनि वस्तुमा भएको ताप शक्ति हिट एमाउन्ट कति छ भन्ने कुरा, त्यो ताप शक्ति के छ भन्ने कुरा मापन गर्दाखेरि हामीले यहाँ मुख्य कुरा दुईवटा कुराहरूमा यो निर्भर गर्छ। हेर, हामी पदार्थका सम्पूर्ण अणुहरूमा हुने भनेको छ, एउटा अणुहरू, सम्पूर्ण अणुहरू कतिवटा अणुहरू छन्, 10वटा अणु छन् कि 50वटा छन् कि 100 छन् कि 1 लाख छन् कि, ती प्रत्येक अणुहरूको सङ्ख्या चाहियो एउटा। र अर्को ती अणुहरूमा उत्पन्न भएको काइनेटिक इनर्जी, ती अणुहरूमा उत्पन्न भएको काइनेटिक इनर्जी अथवा गति शक्ति, यी दुईवटा कुरामा ताप शक्ति हिट एमाउन्ट चाहिँ निर्भर गर्छ। त्यसकारणले ताप शक्ति कुन कुन कुरामा निर्भर गर्छ भनेर सर्ट क्वेसनमा सोध्न सक्छ भाइ बहिनीहरू। ताप शक्ति निर्भर गर्ने कुराहरू के के हो भने पहिलो कुरा अणुहरूको सङ्ख्या, अर्थात् त्यसलाई पिण्ड पनि भन्न सक्छौँ, अणुहरूको सङ्ख्या र अर्को ती अणुहरूमा उत्पन्न भएको काइनेटिक इनर्जी गति शक्ति, यी दुईवटा कुराहरूमा हिट एमाउन्ट चाहिँ निर्भर गर्ने गर्छ, ताप शक्ति निर्भर गर्ने गर्छ। त्यसकारणले पदार्थका सम्पूर्ण अणुहरूमा हुने गति शक्तिको समष्टिगत योगफललाई ताप शक्ति भन्छ। यो समष्टिगत भनेको के हो भने सबै गति शक्तिलाई जोड गरेको सम्पूर्ण शक्तिलाई, यो काइनेटिक इनर्जीलाई समष्टिगत योगफललाई ताप भनिन्छ। भने यो ताप चाहिँ के के कुरामा निर्भर गर्दो रहेछ भने यी एक अणुहरूको सङ्ख्यामा र अर्को दुई तिनीहरूको अणुहरूमा हुने औसत गति शक्तिमा निर्भर गर्छ। तसर्थ यो ताप एक प्रकारको शक्ति हो, त्यसकारण यो शक्तिलाई मापन गर्नको लागि ताप शक्तिलाई मापन गर्ने एउटा उपकरण हुन्छ जसलाई हामीले क्यालोरीमिटर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, सर्ट क्वेसनमा क्यालोरीमिटरले के काम गर्छ भनेर भन्यो भने क्यालोरीमिटरले ताप शक्तिलाई मापन गर्ने काम गर्छ, त्यसरी लेख्न सक्यौँ। अर्थात् ताप शक्ति मापन गर्ने, ताप नाप्ने उपकरणको नाम के हो भनेर भन्यो भने ताप शक्तिको मापन गर्ने उपकरणको नाम क्यालोरीमिटर हो। त्यसकारणले यो हिट एमाउन्ट चाहिँ ताप शक्तिलाई मापन गर्न क्यालोरीमिटर नाम गरेको उपकरण प्रयोग गरिन्छ। जसरी हामीले अन्य पदार्थहरूमा जस्तै शरीरको टेम्परेचर नाप्न थर्मोमिटर प्रयोग गर्छौँ, वायुमण्डलीय चाप नाप्न हामीले ब्यारोमिटर प्रयोग गर्छौँ भनेर भनेको थियौँ, त्यस्तै ताप शक्तिलाई मापन गर्ने उपकरण भनेको क्यालोरीमिटर हो। र यो ताप शक्ति भएको हुनाले यसको युनिट के होला त? Heat is one kinds of energy, यो शक्ति हो एक प्रकारको। त्यसकारणले यस ताप भनेको शक्ति भएको कारणले शक्तिको एकाइ अलरेडी जुल हो विद्यार्थी भाइ बहिनीहरू। त्यसैले ताप एक प्रकार शक्ति भयो हुनाले तापको एकाइ जुल हो। यो एमकेएस सिस्टममा हामीले भन्ने हो भने, नाप्ने हो भने जुल हुन्छ र सिजिएस प्रणालीमा नाप्ने हो भने त्यसलाई हामी क्यालोरी भन्छौँ। जुल र क्यालोरीको सम्बन्ध छ, अहिले पछि हेरौँला भनौँला हामी। मिटर र सेन्टिमिटर, हामीले दूरीलाई नाप्दाखेरि मिटरले पनि नाप्छौँ, सेन्टिमिटरले पनि नाप्छौँ। एमकेएस सिस्टममा प्रणालीमा नाप्ने हो भने दूरीलाई मिटरमा नाप्छौँ, सिजिएस प्रणालीमा नाप्ने हो भने दूरीलाई सेन्टिमिटरमा नाप्छौँ। त्यस्तै तापलाई पनि एमकेएस प्रणालीमा नाप्ने हो भने जुलमा नाप्छौँ, सिजिएसमा नापियो भने त्यसलाई क्यालोरीमा नापिन्छ। यो चाहिँ तापको कुरा भयो। यो तापको कुरा आइरहँदाखेरि तापक्रम पनि सँगसँगै जोडिएर आउँछ विद्यार्थी भाइ बहिनीहरू। अब तापक्रम भनेको के हो त? हामीले कतिपयले तापलाई नै तापक्रम भनेर बुझ्छौँ, त्यो हाम्रो गलत बुझाइ हो। ताप र तापक्रम भनेको धेरै फरक कुराहरू हुन्। ताप र तापक्रम भनेका फरक कुरा हुन्। जाँचमा ताप र तापक्रम भनेको के हो भनेर त्यसको डिफ्रेन्सेस छुट्याउने, फरक छुट्याउ भनेर पनि भन्न सक्छ। अब तापको कुरा हामीले अघि भन्यौँ, पदार्थका सम्पूर्ण अणुहरूमा हुने जुन काइनेटिक इनर्जीको योगफल भनेको ताप हो। तापक्रम भनेको मानौ एउटा पदार्थका 10वटा अणुहरू छन्, प्रत्येक अणुहरूमा उत्पन्न हुने काइनेटिक इनर्जी, एउटा अणुको गतिशक्ति काइनेटिक 1/2 mv square plus अर्कोको 1/2 mv square गरेर सबैको जोड्ने हो भने योगफल भनेको यो ताप शक्ति आयो। र प्रत्येक अणुहरूको गति शक्तिलाई जोडेर त्यसको एभरेज निकाल्ने हो भने, औसत निकाल्ने हो भने त्यसलाई औसत ताप शक्ति, पदार्थका अणुहरूमा हुने औसत गति शक्तिलाई हामीले तापक्रम भनेर भन्छौँ, औसत गति शक्ति। अथवा यसलाई हामी के भन्न सक्छौँ भने पदार्थका अणुहरूमा जुन कम्पनको प्रसारण हुन्छ त्यो कम्पनको प्रसारणको तीव्रतालाई हामीले तापक्रम भनेर भन्छौँ विद्यार्थी भाइबहिनीहरू। ताप भनेको शक्ति हो, शक्ति हो ताप भनेको। तापक्रम भनेको के हो भने ताप शक्तिको कारणले कुनै पनि पदार्थले ताप शक्ति ग्रहण गरिसकेपछि के हुन्छ भने त्यसको संरचनामा अथवा त्यसको तातोपना अथवा चिसोपनामा परिवर्तन आउँछ। जस्तै एउटा भाँडोमा हामीले पानी तताएका छौँ, पानी छ, त्यो भाँडोमा रहेको पानीलाई हामीले आगोमाथि राखेर तताउने हो भने त्यो आगोले ताप शक्ति दिन्छ, पानीले ताप शक्ति ग्रहण गर्छ। विद्यार्थी भाइ बहिनीहरू, पानीले ताप शक्ति ग्रहण गर्दै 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 जाँदाखेरि जति धेरै ताप शक्ति ग्रहण गर्यो त्यो अवस्थामा पानीको तातोपना बढ्दै बढ्दै जान्छ र पानी उम्लिसकेपछि पोल्न थाल्छ, हामीले हात पनि राख्न सक्दैनौँ। त्यो पानीले ग्रहण गरेको ताप शक्तिको कारणले पानी के हुँदै जान्छ, तातो हुँदै जान्छ। कति तातो भयो भन्ने कुराको मापनलाई हामीले तापक्रम भन्छौँ। त्यसकारणले तापक्रम भनेको पदार्थका अणुहरूको कम्पनको तीव्रतालाई तापक्रम भनिन्छ। पदार्थका अणुहरूको कम्पनको तीव्रतालाई तापक्रम भनिन्छ र यसले पदार्थको तातोपना वा चिसोपना के कति छ भन्ने कुरा नाप्न सकिन्छ। तापक्रम भनेको पदार्थको तातोपना अथवा चिसोपना कति छ भन्ने कुरा हामीले नाप्छौँ यो तापक्रमले। यो तापक्रम भनेको पदार्थको तातोपना अथवा चिसोपना नाप्नु पर्ने भएको हुनाले यो नाप्नको लागि पनि डिभाइस त चाहियो, इक्विपमेन्ट चाहियो, उपकरण चाहियो। त्यो तापक्रम नाप्ने उपकरणलाई थर्मोमिटर भनिन्छ। हेरौँ, ताप नाप्ने उपकरण क्यालोरीमिटर हो, तापक्रम नाप्ने उपकरण थर्मोमिटर। डिभाइसै फरक छ विद्यार्थी भाइ बहिनीहरू। तसर्थ यो तापको एकाइ चाहिँ जुल अथवा क्यालोरी हो, यसलाई हामीले डेराइभ युनिट तज्जन्य एकाइ भन्छौँ। तापक्रमको एकाइ चाहिँ सेन्टिग्रेड, फरेनहाइट अथवा केल्भिन हो। सेन्टिग्रेड एकाइ, फरेनहाइट एकाइ अथवा केल्भिन एकाइ। यो केल्भिन एकाइ निकै पुरानो हो, त्यति प्रचलनमा आउँदैन। हामीलाई धेरै प्रयोगमा आउने एकाइ भनेको सेन्टिग्रेड र फरेनहाइट नै हुन्। तसर्थ सेन्टिग्रेड, फरेनहाइट, केल्भिन भनेका फन्डामेन्टल युनिट आधारभूत एकाइहरू हुन्। यो जुल र क्यालोरी भनेको फेरि तज्जन्य एकाइ हो। त्यसर्थ ताप र तापक्रम चाहिँ बिल्कुलै अलग विषयहरू हुन्, अलग वस्तु कुराहरू हुन्। तर के छ भने ताप र तापक्रम एक आपसमा अन्तर सम्बन्धित चाहिँ हुन्छन्। कुनै पनि वस्तुले, पदार्थले ताप शक्ति ग्रहण गर्यो भने त्यसको तापक्रम वृद्धि हुँदै जान्छ, तातोपना बढ्दै जान्छ। कुनै पनि पदार्थले ताप शक्तिलाई गुमायो भने, आफूबाट गुमायो भने, हिट लस गर्यो भने त्यसको तापक्रम घट्दै जान्छ। त्यो तापक्रम घट्दै जानु भनेको चिसोपना बढ्दै जानु हो। तसर्थ वस्तुको, पदार्थको अणुहरूमा हुने गतिशक्तिको योगफल ताप शक्ति हो र त्यो पदार्थको तातोपना अथवा चिसोपनामा के परिवर्तन आयो, के कति परिवर्तन भयो, त्यो तातोपना वा चिसोपनालाई मापन गर्ने कुरा फेरि तापक्रम हो। विद्यार्थी भाइ बहिनीहरू, यो ताप र तापक्रमको मैले परिभाषा चाहिँ डिफ्रेन्सेस भन्ने, यो ताप र तापक्रममा फरक छुट्याऊ भनेर जाँचमा आइसक्यो भने त्यस बेला चाहिँ यो टेबल बनाएर तापको कुराहरू मैले यहाँ भनेका 1 2 3 4वटा कुराहरू तापका छन्, तापक्रमका 1 2 3 4वटा कुराहरू छन्, यिनीहरूलाई टेबलमा चाहिँ हामीले छुट्याएर चाहिँ लेख्न सक्नुपर्छ। यो चाहिँ ताप र तापक्रमको कुरा भयो। अब म ताप र तापक्रमको यो बारेमा जानकारी पछि म यो तापक्रम नाप्ने उपकरणहरू, तापक्रम नाप्ने उपकरणहरूको बारेमा म चर्चा गर्दैछु। अब तापक्रम नाप्ने उपकरणलाई हामीले के भन्छौँ विद्यार्थी भाइ बहिनीहरू भने तापक्रम नाप्ने उपकरणको नाम हो थर्मोमिटर। अघि नै पनि आइसक्यो थर्मोमिटर। अब थर्मोमिटरको कुरा गरिरहँदाखेरि थर्मोमेट्रिक तरल पदार्थको, थर्मोमेट्रिक पदार्थको आधारमा हामीले थर्मोमिटरहरूको प्रकारहरू हेर्दाखेरि दुई प्रकारका थर्मोमिटर हुन्छन्। तापक्रम नाप्नको लागि दुई प्रकारका थर्मोमिटर हुन्छन् विद्यार्थी भाइ बहिनीहरू। जस्तै हामीले आजभोलि यो विश्वव्यापी सङ्कटको रूपमा देखिएको नोभेल कोरोना भाइरसको चर्चा परिचर्चा हामी कोही पनि अनभिज्ञ छैनौँ। यसले निकै यो महामारीको रूपमा फैलिरहेको छ। यो नोभेल कोरोना भाइरस, यो कोभिड-19 डिजिज लाग्यो भने यसको प्रमुख लक्षण के हुन्छ अरे विद्यार्थी भाइ बहिनीहरू? विभिन्न सञ्चार माध्यमहरूको मार्फत र हामीलाई स्वास्थ्यकर्मीहरू, स्वास्थ्य संस्थाहरू मार्फत गरिएका सूचनाहरूबाट हामी सबैले जानकारी छौँ। यो कोरोना भाइरस डिजिज लाग्यो भने यसको मुख्य लक्षण भनेको हाम्रो शरीरको तापक्रम अत्यधिक बढ्छ, झन्डै 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउँछ, एउटा एउटा लक्षण हो यो। हामीले अरू लक्षणहरू पनि छन्, सुक्खा खोकी लाग्ने अरू कुराहरू पनि छन्। र एउटा लक्षण के हो भने हाम्रो शरीरको टेम्परेचर बढ्छ, ज्वरो आउँछ भन्छौँ हामी। हो, त्यो ज्वरो कति आयो भनेर नाप्ने उपकरण भनेको थर्मोमिटर हो, त्यसले हाम्रो शरीरको टेम्परेचर नापेको। अब त्यो थर्मोमिटरलाई तापक्रम नाप्ने उपकरण भन्छौँ। त्यसमा दुई प्रकारका लिक्विड पदार्थहरू राखिन्छ। जाँचमा कहिलेकाहीँ सोधेको हुन्छ थर्मोमेट्रिक पदार्थ भनेको के हो भनेर चाहिँ सर्ट क्वेसनमा सोधिदिन्छ। थर्मोमेट्रिक पदार्थ विद्यार्थी भाइ बहिनीहरू, थर्मोमेट्रिक यहीसँग रिलेटेड भएको हुनाले मैले यहीँनिर जोड्दै यसलाई थर्मोमेट्रिक पदार्थ भनेर केलाई भनिन्छ भनेर जाँचमा आइदियो, एक दुईचोटि सोधेको पनि छ। थर्मोमेट्रिक पदार्थ भन्नाले त्यस्तो कुनै नयाँ कुरो होइन, यहीँबाट थर्मोमिटरबाट थर्मोमेट्रिक अलिकति रूपान्तरण भएको, थर्मोमिटरबाट थर्मोमेट्रिक भयो, पदार्थ भने वस्तु भइहाल्यो। भनेपछि के रहेछ भने थर्मोमिटर बनाउँदाखेरि थर्मोमिटरमा राखिने पदार्थलाई थर्मोमेट्रिक पदार्थ भनिँदो रहेछ। थर्मोमिटर बनाउने क्रममा उत्पादक कम्पनीले थर्मोमिटर बनाउने क्रममा थर्मोमिटरभित्र राख्ने पदार्थलाई थर्मोमेट्रिक पदार्थ भनिन्छ। थर्मोमिटरभित्र कति पदार्थहरू राखिन्छन् भने मुख्य गरी दुई प्रकारका पदार्थ, तरल पदार्थहरू राखिन्छन्। एउटा पारो, पारो भनेको मर्करी भन्छौँ हामीले, मर्करी। यो मर्करी भनेको तरल अवस्थामा पाइने धातु हो, तरल अवस्थामा पाइने धातु। एउटा चाहिँ मर्करी राख्छौँ पारो, अर्को राख्छौँ अर्को तरल पदार्थ अल्कोहल। अल्कोहल विद्यार्थी भाइ बहिनीहरू, जाँचमा थर्मोमेट्रिक पदार्थ भनेको के हो, कुनै एकवटा अथवा दुईवटा थर्मोमेट्रिक पदार्थको नाम लेख्नुहोस् भनेर सर्ट क्वेसनमा सोधियो भने थर्मोमिटरभित्र प्रयोग गरिने तरल पदार्थलाई थर्मोमेट्रिक पदार्थ भनिन्छ। थर्मोमिटर बनाउँदाखेरि प्रयोग गरिने थर्मोमेट्रिक तरल पदार्थ भनेका मुख्य गरी दुई प्रकारका थर्मोमेट्रिक तरल पदार्थ छन्। एउटा हो प्रयोग गरिने पारो अथवा मर्करी र अर्को हो अल्कोहल। दुई प्रकारका थर्मोमेट्रिक तरल पदार्थ हुन्छन्। त्यसैले थर्मोमेट्रिक पदार्थको आधारमा थर्मोमिटरलाई वर्गीकरण गर्दाखेरि दुई प्रकारका थर्मोमिटरहरू बनाउन सकिन्छ। एउटा पारोयुक्त थर्मोमिटर हुन्छ विद्यार्थी भाइ बहिनीहरू, पारोयुक्त, जुन थर्मोमिटरभित्र पारो चाहिँ राखिएको हुन्छ थर्मोमेट्रिक लिक्विडको रूपमा, त्यसलाई चाहिँ पारोयुक्त थर्मोमिटर भनियो। अर्को हुन्छ अल्कोहलयुक्त थर्मोमिटर, जुन थर्मोमिटरभित्र अल्कोहल राखिएको हुन्छ त्यसलाई अल्कोहलयुक्त थर्मोमिटर भनियो। र अर्को थर्मोमिटर चाहिँ डिजिटल थर्मोमिटर पनि आएको छ अहिले, त्यसमा लिक्विड तरल पदार्थहरू राखिँदैन, त्यो डिजिटल सिस्टमबाट बनाइएको हुन्छ। त्यसकारण यो हाम्रो पुरानो संरचना अनुसार थर्मोमेट्रिक लिक्विडहरू राखिएको थर्मोमिटरहरू दुई प्रकार, एउटा पारोयुक्त थर्मोमिटर र अर्को अल्कोहलयुक्त थर्मोमिटर। अब यिनी दुईवटै थर्मोमिटरको काम चाहिँ एउटै हो, तापक्रम नाप्ने। तर यिनीहरूले के कति तापक्रम नाप्छन्, कस्तो तापक्रम नाप्छन्, कति मात्राको तापक्रम नाप्छन् भन्ने कुरा चाहिँ फरक पर्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तै अब पारो भनेको धातु हो, अल्कोहल भनेको यो चाहिँ धातु होइन, यो एक प्रकारको यौगिक भइहाल्यो, यो तरल अवस्थामा पाइने एक प्रकारको यो पारो भनेको धातु भयो, मेटल भयो, एलिमेन्ट हो, अनि अल्कोहल भनेको कम्पाउन्ड हो। त्यस कारणले यिनी फरक कुरा भए। अब कहिलेकाहीँ सोच्छ यिनीहरू दुईटा क्वेसनमा यी दुई प्रकारका थर्मोमिटरहरूसँग रिलेटेड भएर अति धेरै तापक्रम नाप्न र अति थोरै तापक्रम नाप्न कुन कुन प्रकारको थर्मोमिटरहरू प्रयोग गर्न सकिन्छ। धेरै तापक्रम नाप्नु पर्यो भने र थोरै तापक्रम नाप्नु पर्यो भने कुन प्रकारको थर्मोमिटर प्रयोग गर्न सकिन्छ। जस्तै यो क्वेसनहरू हुँदाखेरि हामीले कम्पेरिटिभली हेरौँ। कहिले एकचोटि जाँचमा यसरी पनि सोधेको थियो, एउटा कुनै यात्री विश्व भ्रमणमा हिँडेको यात्री अन्टार्कटिका महादेशमा जानु पर्यो भने त्यहाँको टेम्परेचर नाप्नको लागि थर्मोमिटर त बोक्नु पर्यो, उसले कुन थर्मोमिटर लैजाँदा उपयुक्त हुन्छ होला भनेर तपाईँहरूलाई सोद्धाखेरि त्यो कुरा भन्नु पर्यो। अन्टार्कटिका महादेश हामीले सोध्यौँ, अन्टार्कटिका महादेश भएपछि त्यहाँको वस्तुस्थितिलाई हामीले एकचोटि दिमागमा सम्झ्यौँ।
पृथ्वीकामा भएका 7वटा महादेशहरूमध्ये मानव बस्ती नभएको एक मात्र महादेश भनेको अन्टार्क्टिका महादेश हो, जुन पृथ्वीको दक्षिणी गोलार्धमा रहेको छ। त्यहाँको तापक्रम अत्यन्तै न्यून भएकोले -200 डिग्री सेन्टिग्रेड भन्दा पनि कम छ भनिन्छ। अत्यन्त कम भएको हुनाले त्यो महादेशमा चारैतिर हिउँै हिउँ, बरफै बरफका डल्लाहरूको मात्रै संरचना छ। निकै थुप्रो ठुलो बरफका आइसल्यान्डहरू छ त्यहाँ। त्यस कारणले त्यहाँ जानु पर्यो भने, अन्टार्क्टिका महादेशमा जानु पर्यो भने त्यहाँ जाने मान्छेले यिनी दुईवटा पारो भएको थर्मोमिटर र अल्कोहलयुक्त थर्मोमिटरहरूमध्ये कुन लैजाँदा उपयुक्त हुन्छ होला? अब हामी हेरौँ। तापक्रम नाप्दाखेरि कुनै पनि वस्तुले यो थर्मोमेट्रिक पदार्थ तरल अवस्थामा भयो भने मात्रै त्यो तापक्रम नाप्न सक्छ। तरल पदार्थलाई चिस्याउने हो भने जम्छ, जमिसकेपछि ठोस बन्ने भयो, त्यसले टेम्परेचर नाप्न सक्दैन। त्यसै गरी त्यसलाई तताउँदै जाने हो भने, धेरै ताप दिने हो भने त्यो लास्टमा गएर पछि उम्लन्छ, उम्लिसकेपछि भ्यापर बन्छ, बाफ बन्छ, बाफ बनिसकेपछि पनि त्यसले नाप्न सक्दैन। तसर्थ त्यो नाप्नको लागि, टेम्परेचर नाप्नको लागि त्यो तरल अवस्थामै हुनुपर्छ। तरल अवस्थामा हुनको लागि अब हेरौँ, पारोयुक्त थर्मोमिटर कुन अवस्थामा, लिक्विड अवस्थामा मात्रै हुन्छ सरी? पारो भनेपछि पारोको जम्ने तापक्रम चाहिँ -39 डिग्री सेन्टिग्रेड हो, -39 डिग्री सेन्टिग्रेड, र पारोको उम्लने तापक्रम 357 डिग्री सेन्टिग्रेड। ध्यान दिनु विद्यार्थी भाइ बहिनीहरू, यो पारो भन्ने तरल अवस्थाको धातु हो, यो -39 डिग्री सेन्टिग्रेडमा जम्छ, अर्थात् यसलाई चिस्याउँदै जाने हो भने -39 डिग्री सेन्टिग्रेडमा यो जमेर ठोस बन्छ, र यसलाई तताउँदै जाने हो भने 357 डिग्री सेन्टिग्रेडमा यो उम्लन्छ, उम्लेपछि भापर बन्छ। त्यसकारणले पारोले नाप्ने तापक्रम भनेको -39 डिग्री सेन्टिग्रेड भन्दा धेरै र 357 डिग्री सेन्टिग्रेड भन्दा थोरै, यो बिचको टेम्परेचर मात्रै नाप्छ विद्यार्थी भाइ बहिनीहरू। पारोले नाप्न सक्ने तापक्रम भनेको -39 डिग्री सेन्टिग्रेड भन्दा धेरै र 357 डिग्री सेन्टिग्रेड भन्दा थोरै तापक्रम हो। अब त्यसै गरी अर्को अल्कोहलको हेरौँ। अल्कोहल जम्ने तापक्रम -117 डिग्री सेन्टिग्रेड र अल्कोहल उम्लने तापक्रम भनेको 78 डिग्री सेन्टिग्रेड, 78 डिग्री सेन्टिग्रेड। अब हेरौँ, पारो चाहिँ -39 डिग्री सेन्टिग्रेडमा जम्छ, अल्कोहल चाहिँ -117 डिग्री सेन्टिग्रेड जम्छ। अब हेरौँ, यिनी दुईवटा पारो जम्ने तापक्रम र अल्कोहल जम्ने तापक्रम मध्ये कुन छिटो जम्यो, कुन अथवा पहिले जम्यो भनेपछि -39 डिग्री सेन्टिग्रेड पहिले आयो, यो पहिले जम्छ। अल्कोहल -117 डिग्री सेन्टिग्रेडमा मात्रै जम्छ। त्यसकारणले यिनी दुईवटा पदार्थलाई सँगै राख्ने हो भने टेम्परेचर 0 डिग्री सेन्टिग्रेडबाट तल माइनसमा जाने हो भने -39 डिग्री सेन्टिग्रेड तापक्रममा पारो जम्छ र अल्कोहल चाहिँ -117 डिग्री सेन्टिग्रेडमा मात्रै जम्ने भएकोले अल्कोहलले पारोको भन्दा पनि अत्यन्त थोरै तापक्रम नाप्न सक्दो रहेछ। हामीले हेरौँ, पारोयुक्त थर्मोमिटरले -39 डिग्री सेन्टिग्रेड भन्दा कम तापक्रम, यो भन्दा न्यून तापक्रम नाप्न सक्दैन। जस्तै -50 डिग्री नाप्नु पर्यो भने पारोयुक्त थर्मोमिटरले नाप्न सक्दैन, किनकि यो -39मै के भइहाल्छ भने जमिहाल्छ। तर -50 डिग्री सेन्टिग्रेड नाप्नु पर्यो भने त अल्कोहलै चाहियो, किनकि -39 भन्दा तल चाहिँ यो पारो चाहिँ जान सक्दैन। तसर्थ अल्कोहलले कतिसम्म नाप्न सक्छ भने -117 डिग्री सेन्टिग्रेड। त्यस कारणले मैले अघि नै भनेको अन्टार्क्टिका महादेशमा जाँदा त्यहाँ उच्च तापक्रम, धेरै ठुलो तापक्रम, गर्मी अवस्था हुँदैन, त्यहाँ चिसो हुने भावनाले थोरै तापक्रम नाप्नुपर्छ। यिनी दुईवटा मध्ये कसलाई लैजाँदा उपयुक्त होला भनेपछि अल्कोहलयुक्त थर्मोमिटर लैजाँदा ठिक हुन्छ, किनकि पारोयुक्त थर्मोमिटर लग्ने हो भने त्यो -39 डिग्री सेन्टिग्रेड भन्दा तल नाप्न सक्दैन। अन्टार्क्टिका महादेशको टेम्परेचर त्योभन्दा पनि कम हुन सक्छ। त्यस कारणले सबैभन्दा न्यूनतम तापक्रम नाप्ने भनेको अल्कोहलयुक्त थर्मोमिटर हो। त्यस कारणले सबभन्दा न्यून तापक्रम, अति थोरै तापक्रम नाप्न अल्कोहलयुक्त थर्मोमिटर प्रयोग गरिन्छ। त्यसै गरी अब हेरौँ, धेरै तापक्रम नाप्न नै पारोयुक्त थर्मोमिटरमा भएको जुन पारो हुन्छ त्यो 357 डिग्री सेन्टिग्रेडमा चाहिँ उम्लन्छ, तर अल्कोहल भनेको 78 डिग्री सेन्टिग्रेडमै उम्लिहाल्छ। ल अब हेरौँ, एउटा भाँडोमा किटलीमा पानी तताएर पानी उमाल्यौँ, उम्लेको पानीको तापक्रम कति हुन्छ विद्यार्थी भाइ बहिनी? हामीले अघिल्लो क्लासहरूमा पढेको हामी सबैलाई थाहा छ, 100 डिग्री सेन्टिग्रेड तापक्रममा त्यो पानी चाहिँ उम्लिन्छ। उम्लिरहेको पानीमा ल साँच्चीकै 100 डिग्री सेन्टिग्रेडमा यो उम्लदो रहेछ कि रहेनछ त भनेर हामीलाई टेस्ट गर्न मन लाग्यो भने, परीक्षण गर्न मन लाग्यो भने यिनी दुईवटा थर्मोमिटर मध्ये अल्कोहलयुक्त थर्मोमिटर राख्यौँ भने त्यसमा के होला विद्यार्थी भाइ बहिनीहरू? अल्कोहलयुक्त थर्मोमिटर राखिदिने हो भने त्यो थर्मोमिटरभित्र रहेको जुन अल्कोहल छ 78 डिग्री सेन्टिग्रेडमै भ्यापर बनिहाल्छ, उम्लिहाल्छ। त्यो 78 डिग्री सेन्टिग्रेडभन्दा बढी नाप्न सक्दैन। त्यसकारणले उम्लिरहेको पानीको सही तापक्रम अल्कोहल भएको थर्मोमिटरले नाप्न सक्दैन। त्यसको लागि हामीले अल्कोहलयुक्त थर्मोमिटरलाई त्यहाँ राख्न सक्दैनौँ। यदि हामीले पारो भएको थर्मोमिटरलाई राख्यौँ भने पारोयुक्त थर्मोमिटर त 357 डिग्री सेन्टिग्रेडसम्म नाप्न सक्छ। त्यसकारणले 100 डिग्री सेन्टिग्रेडमा उम्लेको जुन पानी उम्लिन्थ्यो त्यो उम्लिरहेको पानीमा हामीले पारो भएको थर्मोमिटरलाई राखिदिने हो भने त्यसले एकुरेट 100 भ्यालु देखाइहाल्छ। त्यसकारणले निकै तातो पदार्थ उच्च तापक्रम नाप्नु पर्यो भने पारो भएको थर्मोमिटर प्रयोग गर्ने। यहाँ भनौँ अति धेरै तापक्रम नाप्नको लागि पारो भएको थर्मोमिटर प्रयोग गर्ने र अति थोरै तापक्रम नाप्नको लागि अल्कोहल भएको थर्मोमिटर प्रयोग गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब यिनी दुईवटा थर्मोमिटरहरूको बारेमा हामीले कुरा गऱ्यौँ। यो चाहिँ के को आधारमा भइदियो भने थर्मोमेट्रिक तरल पदार्थको आधारमा थर्मोमिटरका प्रकारहरू भइदिए, त्यसकारणले यो भयो। अब अर्को के छ भने तापक्रम नाप्ने स्थान वस्तुको आधारमा थर्मोमिटरका खास प्रकारहरू। तापक्रम मापन गर्नुपर्ने वस्तुको आधारमा थर्मोमिटरहरू तीन प्रकारका छन् विद्यार्थी भाइ। एउटा चाहिँ clinical thermometer. अर्को थर्मोमिटर छ ल्याबोरेटरी थर्मोमिटर, हामीले प्रयोगशाला थर्मोमिटर भन्छौँ, प्रयोगशाला थर्मोमिटर। र अर्को छ विद्यार्थी भाइ बहिनीहरू maximum minimum thermometer, maximum minimum thermometer. अब हेरौँ, हामीले जुन तापक्रम नाप्नुपर्ने वस्तुहरू हो तिनीहरूको आधारमा हामीले थर्मोमिटर तीन प्रकारमा भेटाउँछौँ, अथवा बजारमा पाइने थर्मोमिटरहरू यिनी तीन प्रकारका हुन्छन्। अघि हामीले भनेको पारो र अल्कोहल भएको थर्मोमिटर यहाँ त दुईटा भयो, यहाँ फेरि किन तिनवटा आयो भन्ने कुरा होला। यो ख्याल गर्ने, पारोयुक्त र अल्कोहलयुक्त भनेको थर्मोमिटरभित्र राखिने तरल पदार्थको आधारमा भनेको कुरा हो, थर्मोमेट्रिक तरल पदार्थको आधारमा। अब बनोटको आधारमा कति हुन्छ भनेपछि बजारमा बनाइएका थर्मोमिटरहरू क्लिनिकल थर्मोमिटर, प्रयोगशाला थर्मोमिटर र म्याक्सिमम मिनिमम थर्मोमिटर तीन प्रकारका हुन्छन्। यो थर्मोमिटर कुरा गऱ्यौँ भने क्लिनिकल थर्मोमिटर भनेको के हो? अब यहीँबाट हेरौँ विद्यार्थी भाइहरू, क्लिनिकबाट क्लिनिकल शब्द आएको छ। क्लिनिकबाट क्लिनिक भनेको के हो? क्लिनिक भनेको हामी सबैलाई थाहा छ, हामीलाई सन्चो भएन अथवा हामी सामान्य बिरामी भयौँ भने हामीले सामान्य उपचार गरेर औषधि किन्न जाने ठाउँ हो क्लिनिक भनेको। त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरूले हाम्रो समस्याको बारेमा अध्ययन गरेर हामीलाई औषधि दिनुहुन्छ। त्यस कारणले क्लिनिक भनेको हामीले जुन मेडिकल पसलहरू त्यस्ता भन्छौँ अथवा बिरामी जाँच गरेर औषधि दिने ठाउँ त्यो क्लिनिक हो। क्लिनिकमा पाइने थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भनिन्छ। क्लिनिकमा पाइने थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भनिन्छ। अब त्यो थर्मोमिटरले के गर्छ त भन्छ, अब हेरौँ क्लिनिकमा को जान्छ त? मान्छे जान्छ बिरामी भयो भने। त्यस कारणले मानिस बिरामी भएर क्लिनिकमा गयो भने त्यो मानिसलाई शरीरको तापक्रम कति छ अथवा ज्वरो आएको छ कि छैन भनेर त्यसको टेम्परेचर नाप्ने उपकरणलाई थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर, अर्थात् मानिसको शरीरको तापक्रम नाप्ने थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भनिन्छ। यो क्लिनिकल थर्मोमिटर चाहिँ लाम्चो आकारको र गोलो आकारको हुन्छ। यसमा चाहिँ के गरेको हुन्छ भने यो दुई प्रकार, एउटा सेन्टिग्रेड स्केल र फरेनहाइट स्केलमा हुन्छ। प्राय मानिसको शरीरको तापक्रम नाप्ने यो क्लिनिकल थर्मोमिटरभरि चाहिँ फरेनहाइट स्केलमा हुन्छ। त्यहाँ कति हुन्छ भने 96 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्मको टेम्परेचर नाप्न मिल्ने हुन्छ। हाम्रो शरीरको तापक्रम हामी बिरामी नभएको बेला 98.6 डिग्री फरेनहाइट हो। हाम्रो शरीरको औसत टेम्परेचर भनेको 98.6 डिग्री फरेनहाइट हो। अर्को थर्मोमिटर छ प्रयोगशाला थर्मोमिटर। यो ल्याबमा प्रयोगशालामा पाइन्छ। प्रयोगशालामा अथवा त्यहाँ रहेका कुनै पनि वस्तुको तापक्रम नाप्नको लागि प्रयोग गरिने थर्मोमिटरलाई प्रयोगशाला थर्मोमिटर भनिन्छ। जस्तै एउटा भाँडोमा कुनै तरल पदार्थ छ अथवा दुध छ अथवा पानी छ, केही छ, त्यो भाँडोमा रहेको पदार्थको तापक्रम कति होला भनेर नाप्नको लागि हामीले चाहिँ कुन थर्मोमिटर प्रयोग गर्नु पर्यो भनेपछि प्रयोगशाला थर्मोमिटर अर्थात् ल्याबोरेटरी थर्मोमिटर प्रयोग गरिन्छ। क्लिनिकल थर्मोमिटरले ओन्ली हाम्रो शरीरको टेम्परेचर, ह्युमन बडी टेम्परेचर मात्रै नाप्छ। क्लिनिकल थर्मोमिटरले मानव शरीरको तापक्रम नाप्छ। प्रयोगशाला थर्मोमिटरले फेरि के गर्छ भने कुनै वस्तुको तापक्रम नाप्छ। यसको चाहिँ -10 डिग्री सेन्टिग्रेडदेखि यसले 110 डिग्री सेन्टिग्रेडसम्म तापक्रम नाप्न मिल्ने गरी यसको स्थिर अङ्कहरू क्यालिब्रेसन गरिन्छ यो प्रयोगशाला थर्मोमिटरमा। क्लिनिकल थर्मोमिटरमा 96 डिग्री फरेनहाइटदेखि 108 डिग्री फरेनहाइटसम्म र यसलाई हामीले सेन्टिग्रेडमा गराउने हो भने यो चाहिँ 34 डिग्री सेन्टिग्रेडदेखि 42 डिग्री सेन्टिग्रेडसम्म चाहिँ यो क्लिनिकल थर्मोमिटरको हुन्छ। अर्को छ म्याक्सिमम मिनिमम टेम्परेचर। यो अधिकतम न्यूनतम थर्मोमिटर भनेको के हो भने कुनै ठाउँको विगत 24 घन्टामा रहेको बाह्य वातावरणीय टेम्परेचर, एटमोस्फेरिक टेम्परेचर भन्छौँ हामीले, वायुमण्डलीय तापक्रम पनि भनेर भन्छौँ। कुनै ठाउँको 24 घन्टामा हुने अधिकतम तापक्रम र न्यूनतम तापक्रम के कति छ भन्ने कुरा नाप्ने थर्मोमिटरलाई चाहिँ अधिकतम न्यूनतम अर्थात् म्याक्सिमम मिनिमम थर्मोमिटर भनिन्छ। जस्तै हामी लिबाङमा छौँ अहिले, लिबाङको टेम्परेचर सधैँ स्नान हुँदैन, दिउँसो 12-1 बजेतिर टेम्परेचर बढी हुन्छ, राति 9, 10, 11, 12 बजेतिर फेरि टेम्परेचर एकदम कम हुन्छ र साँझ 4-5 बजेको बेला टेम्परेचर अलि फेरि चाहिँ यो बिचकोतिरको हुन्छ। त्यस कारणले यसले के गर्छ भने 24 घन्टाको अवधिमा कुनै ठाउँमा सबभन्दा अधिकतम तापक्रम कति भयो र सबभन्दा कम न्यूनतम तापक्रम कति भयो भन्ने कुरा मापन गर्न प्रयोग गरिन्छ। जस्तै लिबाङको अधिकतम तापक्रम आजभोलि लगभग 22 डिग्री सेन्टिग्रेड र न्यूनतम तापक्रम चाहिँ 7 डिग्री सेन्टिग्रेड भनेर भन्यो भने हामीले के बुझ्न सक्यौँ भने लिबाङमा यो 24 घन्टामा सबभन्दा गर्मी भएको बेला दिउँसो 12-1 बजेको टाइममा चाहिँ 22 डिग्री सेन्टिग्रेड पुगेको रहेछ र राति 10-11 बजीतिर एकदम चिसो भएको बेलामा चाहिँ 7 डिग्री सेन्टिग्रेड टेम्परेचर रहेछ भन्ने कुरा हामीले अनुमान लगाउन सक्छौँ। यसको आकार भनेको अङ्ग्रेजी अक्षर यु आकारको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो म्याक्सिमम न्यूनतम अधिकतम न्यूनतम थर्मोमिटर यो यु आकारको यिनी दुईवटा नलीहरूमध्ये एउटा नलीमा चाहिँ अल्कोहल राखिन्छ, अर्को नलीमा चाहिँ पारो राखिएको हुन्छ, त्यही थर्मोमेट्रिक लिक्विड पदार्थ। एकातिरको नलीमा चाहिँ अल्कोहल राखिन्छ, अर्कोतिरको नलीले चाहिँ पारो राखिएको हुन्छ। पारो राखिएको भागले 24 घन्टामा भएको सबभन्दा अधिकतम तापक्रम, उच्च तापक्रम कति छ भन्ने कुरा जनाउँछ भने अल्कोहल राखिएको भागले यताको नलीले 24 घन्टाको सबभन्दा न्यूनतम तापक्रम कति छ भन्ने कुराहरू जनाउँछ। त्यसकारणले हामीले यो थर्मोमिटर कुरा गर्दाखेरि हामीले यो थर्मोमेट्रिक तरल पदार्थको आधारमा चाहिँ पारोयुक्त र अल्कोहलयुक्त दुईवटा भन्यौँ र तिनीहरूको बनोट र कामको आधारमा चाहिँ क्लिनिकल थर्मोमिटर, प्रयोगशाला थर्मोमिटर र अधिकतम न्यूनतम थर्मोमिटर गरेर हामीले तीन प्रकारका थर्मोमिटरहरू भन्यौँ। विद्यार्थी भाइ बहिनीहरू, आज यो तापक्रम नाप्ने उपकरणहरूको बारेमा हामीले यिनी कुराहरू गऱ्यौँ र यो सँगसँगै आजको हाम्रो यो छैटौँ एपिसोडको कक्षा यही सकिन्छ। सत्प्रयास समूह रोल्पाद्वारा सञ्चालित एस.ई.ई. तयारीका लागि दूरशिक्षा कार्यक्रम अन्तर्गतको विज्ञान विषयको यो छैटौँ एपिसोड सुनेर साथ दिनुहुने र युट्युब च्यानल हेरेर जानकारी लिनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी र महानुभावहरूलाई हाम्रो समूहको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यो कक्षा यहीँ समापन गर्छौँ र भोलिको क्लासमा फेरि नयाँ सम्बन्धित विषयमा थप रोचक कुराहरू लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ।